नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सौर मन्त्रालयको जिम्मा लिएका प्रधानमन्त्री प्रचण्ड सर्वोच्चको फैसला विपरीत धमाधम रकम वितरणको निर्णय गर्दै अयोग्य लडाकुलाई रकम दिँदा राज्य कोषलाई 80 करोड भार थपिने। वैदेशिक रोजगारीमा रहेका नेपाली सामाजिक सुरक्षा कोषमा जोडिन सुरु, न्यूनतम 2002 रुपैयाँ मासिक जम्मा गरेर कोषमा आबद्ध हुन सक्ने। कर्मचारी समेतको मिलोमतोमा प्रति व्यक्ति 5 लाख रुपैयाँ लिएर तिब्बती शरणार्थीलाई सक्कली नेपाली नागरिकता, काठमाडौँ प्रशासनबाट नागरिकता बनाउने गिरोहका 5 जना पक्राउ। चीनका राष्ट्रपति सी जिनपिङ रुसमा, जापानका प्रधानमन्त्री फुमियो कासिदा युक्रेनमा, युक्रेनलाई पुनर्निर्माण र मानवीय राहत कार्यमा सहयोग गर्ने कासिदाको आश्वासन। र एक दिवसीय वरीयतामा नेपालको सुधार, ओमानलाई समेत पछि पार्दै 15औं स्थानमा उक्लियो। भारत शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो स्थानमा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सोमबार बसेको मन्त्रिपरिषद बैठकले अयोग्य ठहर भएका पूर्व लडाकुलाई जनही 2 लाख रुपैयाँ वितरण गर्ने निर्णय गर्यो। उक्त निर्णय अनुसार राज्यले 80 करोड 16 लाख रुपैयाँ वितरण गर्नुपर्ने हुन्छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको मन्त्रिपरिषद बैठकले नयाँ शहीदहरूको सूची राजपत्रमा प्रकाशित गरेको थियो। उक्त सूचीमा जीवित रहेकादेखि दोहोरिएका सम्ममा विवाद आएपछि मन्त्रिपरिषदले शहीदमा समावेश गर्ने निर्णय गरेको थियो। शहीद घोषणा भएपछि राज्यले उनीहरूको परिवारलाई 10 लाख रुपैयाँ दिनुपर्नेछ। हाल थपिएका व्यक्तिहरूलाई पनि राज्य कोषबाट रकम दिनुपर्ने भएको छ। यसबाट कति रकम खर्च हुन्छ गृह मन्त्रालयले तथ्याङ्क सङ्कलन गरिरहेको छ। कोरोना र आयात प्रतिबन्धका कारण देशको अर्थतन्त्र सङ्कटमा रहेको समयमा प्रधानमन्त्रीसहित 16 मन्त्रालयको जिम्मेवारी रहेको अवस्थामा प्रधानमन्त्रीले उक्त दुई निर्णय गरेका हुन्। अर्थ र गृह मन्त्रालयको पनि जिम्मेवारीमा रहेका प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्वमा सहभागी भएका उनीहरूलाई खुसी पार्न उक्त निर्णय गरेका छन्। सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसक्दा कर्मचारीलाई तलब खुवाउनेदेखि सामाजिक सुरक्षा भत्ता वितरण समेत किस्ताबन्दीमा गर्ने तयारी भइरहँदा सरकारले भने आर्थिक भार थप्ने निर्णय गरेकोमा आलोचना समेत सुरु भएको छ। लडाकुलाई रकम वितरण गर्ने निर्णयमा यसअघि दुई पटक सर्वोच्च अदालतले रोक लगाएको थियो। सर्वोच्चले कार्यकारीले मनलाग्दे रूपमा राज्यकोषको रकम आफ्ना कार्यकर्ता वा कुनै समय आफ्नो दललाई योगदान दिएकै आधारमा वितरण गर्न नमिल्ने भनेको छ। सर्वोच्चले यस्तो टिप्पणी गरेपछि प्रधानमन्त्री दाहालले भने आफ्नो हात भएको समयमा अयोग्य भएका लडाकुहरूलाई जनही 2 लाख वितरण गर्ने भनेका छन्। संयुक्त राष्ट्रसङ्घीय मिसन नेपालको प्रमाणीकरणमा 4008 अयोग्य लडाकु रहेका छन्। यसअघि 2073 सालमा उनीहरूलाई 2 लाख राहत दिने भनिए पनि अदालतको आदेशले रोकिदिएको थियो। तत्कालीन शान्ति प्रक्रियाका समयमा माओवादी लडाकु शिविरमा 19,000 लडाकु रहेका थिए। त्यसमध्ये अनमिनको प्रमाणीकरणमा अयोग्य ठहराइएका 4008 लडाकु बाहिरिएका थिए। राष्ट्रिय सभामा पेश भएको दलित समुदायका विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। बुधबारको बैठकमा भुवन बहादुर सुनार प्रस्तावक र अन्य 18 सांसद समर्थक रहेको प्रस्ताव पेश गरिएको थियो। प्रस्तावमाथि भएको छलफल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको जवाफपछि अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेका थिए, जसलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको हो। प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देशन गर्दछ। सभा अन्तर्गतका विषयगत समितिहरूले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित उक्त संकल्प प्रस्तावमा उल्लेखित विषयहरूको कार्यान्वयनको सम्बन्धमा निरन्तर अनुगमन गर्न निर्देशन गर्दछु। प्रस्ताव पारित भएपछि तिमल्सिनाले भने। छलफलपछि जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले दलित समुदायका विभेद र उत्पीडन अन्त्य तथा न्यायको विषय सांस्कृतिक आन्दोलनको विषय भएको बताएका थिए। उनले दलितलाई न्याय नदिन बहाना बनाउने र कृत्रिम प्रमाणहरू जुटाउने प्रवृत्ति रहेको बताएका छन्।
दलितहरूलाई सम्मान गर्ने, न्याय दिने भन्ने कुरा धेरै राम्रोसँग बसेको छैन। त्यसकारण विभिन्न खालका बहानाहरू बन्छन्, विभिन्न खालका तर्कहरू बनाइन्छन्, विभिन्न खालका कृत्रिम प्रमाणहरू जुटाइन्छन् र त्यसलाई रोक्ने कोसिस गरिन्छ। यदि त्यो उपल्लो जाति या वर्गको मान्छेबाट भएको छ भने हाम्रो सम्पूर्ण, मैले कसैलाई दोष दिन र आरोपित गर्न खोजेको होइन, तर हाम्रो सम्पूर्ण मानसिकता र हाम्रो संस्कार, हाम्रो समग्र राज्यको समग्र संस्कृति जहाँनिर छ त्यो उच्च जातिको, उच्च वर्गको र उनीहरूको कुरालाई सहज रूपमा स्वीकार गर्ने, श्रमिकहरूको, गरिबहरूको, दलितहरूको कुरा हो भने त्यो चाहिँ साँचो भए पनि त्यसलाई झुटो बनाउन कोसिस गर्ने एउटा विचित्रको संस्कार मैले दोस्रो पटक हुँदा भोगेँ र धेरै मेहनत गरेर केही कारबाही त गरियो, तर त्यो धेरै अगाडि जान सकेन।
संकल्प प्रस्तावमा संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्थाका बावजुद नेपालका दलित समुदाय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा पनि जातीय भेदभाव, छुवाछुत, बलात्कार, हत्या, दमन, शोषण जस्ता उत्पीडनबाट युगौंदेखि आजसम्म दासत्व जीवन बिताउन विवश भएको उल्लेख छ। वैदेशिक रोजगारीमा नेपाली पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दायराभित्र ल्याउने कार्य सुरु भएको छ। कोषले बुधबार काठमाडौँमा एक कार्यक्रम गर्दै वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई कोषमा समेट्ने कार्यको आरम्भ गरेको हो। पहिलो पटक इजरायलमा कार्यरत मन्जु थपलियाले कोषमा आबद्ध भएर योजना कार्यान्वयनमा आएको छ। गत पुस 5 गते तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगार रहेका नेपालीहरूलाई वैशाख 1 गतेदेखि कोषमा समेट्ने भन्दै कार्यविधि सार्वजनिक गरेका थिए। तर बुधबारदेखि नै वैदेशिक रोजगारीमा रहेकाहरूले कोषमा योगदान सुरु गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने कार्यक्रम सुरु गर्न पाउँदा आफू निकै हर्षित भएको बताए।
वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सम्बोधन गर्ने, उनीहरूको हक हितको प्रति जिम्मेवारी बोध गर्ने तत्परता देखेर म निकै प्रभावित भएको थिएँ र अहिले यो सामाजिक सुरक्षा योजनाको शुभारम्भसँग आउँदा उहाँले जो मेहनत गर्नुभएको छ र कोषका अरू पदाधिकारीहरूले, म एकनारायण अर्याल र अरू सबै पदाधिकारीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
वैदेशिक रोजगारीमा जाँदै गरेका श्रमिक नयाँ श्रम स्वीकृति लिँदा तथा श्रम स्वीकृति नवीकरण गर्ने क्रममा कोषमा अनिवार्य गरिएको छ। श्रम स्वीकृति नवीकरण गर्ने बेला भएको छैन भने पनि उनीहरू कोषमा जोडिन सक्छन्। वैदेशिक रोजगारमा रहेका तथा स्वरोजगार व्यक्तिले न्यूनतम 2002 रुपैयाँ मासिक जम्मा गरेर कोषमा आबद्ध हुन सक्नेछन्। एनआरएनएका अध्यक्ष कुलप्रसाद आचार्यले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई कोषमा आबद्ध गराउन पाउँदा योभन्दा ठूलो खुसी केही नहुने बताए। संघले पनि यो कार्यक्रम कार्यान्वयनमा सरकारलाई सहजीकरण गर्ने साथै अप्रिल 7बाट कतार र अप्रिल 9बाट मलेसियामा रहेका नेपाली कोषमा समेट्न सुरु गर्ने उनले बताए। वैदेशिक रोजगारमा रहेका श्रमिक वा विदेशमा स्वरोजगारमा संलग्न व्यक्तिले सरकारले औद्योगिक क्षेत्रका श्रमिकका लागि तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको कम्तीमा 21.33% रकम योगदान गर्नुपर्नेछ। उनीहरूले त्यस्तो न्यूनतम पारिश्रमिकको बढीमा 3 गुणासम्म रकम योगदान गर्न सक्छन्। उक्त योगदान रकमबाट उनीहरूले दुर्घटना तथा अशक्तता सुविधा तथा वृद्धावस्था सुरक्षा योजनामा सहभागी हुन पाउँछन्। यदि यस्ता श्रमिकको मृत्यु भएको अवस्थामा आश्रित परिवारलाई पनि कोषले सुविधा उपलब्ध गराउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 3 युवालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पक्राउ परेका 3 युवालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। मंगलबार बानेश्वरमा प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्षीय सोम शर्मा र बझाङका 18 वर्षीय विप्लव खड्कालाई प्रहरीले पक्राउ गरेको थियो। प्रशासन कार्यालयले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै अब अभद्र व्यवहारको कसुरमा अनुसन्धानको प्रक्रिया अघि बढाइने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सीताराम रिजालले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारी समेतको मिलोमतोमा तिब्बती शरणार्थीहरूलाई नागरिकता बिक्री गर्ने गरेको तथ्य खुलेको छ। प्रति व्यक्ति 5 लाख रुपैयाँ रकम लिएर तिब्बती शरणार्थीहरूलाई नागरिकता बिक्री गरेको खुलेको प्रहरीले जनाएको छ। नेपालमा नक्कली बुबा आमा खडा गरेर साक्षी समेत नक्कली खडा गरेर नक्कली सिफारिस बनाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सक्कली नागरिकता उपलब्ध गराउने गरिएको प्रहरीले जानकारी दिएको छ। यो प्रकरणमा संलग्न गिरोहका सदस्यमध्ये नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 5 जनालाई पक्राउ गरेको छ। नक्कली बाबुआमा खडा गरेर नक्कली सिफारिसका आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तिब्बती शरणार्थीहरूलाई नागरिकता दिलाउने गिरोहका 5 जनालाई पक्राउ गरेका छौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मनोज केसीले भने। पक्राउ पर्नेमा झापाको कचनाकवल गाउँपालिका 3 का कृष्णबहादुर कटुवाल, काठमाडौँको बबरमहल घर भई भक्तपुर ठिमी बस्ने न्युलकेश श्रेष्ठ, मोरङको सुन्दर हरैचा 3 घर भई ललितपुरको धोबीघाट बस्ने हिरालाल शिवाकोटी, ललितपुरको गोदावरी नगरपालिका 7 घर भएका विजय लामा र तनहुँको शुक्ला गण्डकी 8 दुलेगौडा स्थित तिब्बती शरणार्थी क्याम्पमा बस्दै आएका लोपसाङ टिल्ले छन्। तिब्बती शरणार्थीलाई सक्कली नेपाली नागरिकता बनाउने कार्यमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारीको समेत संलग्नता देखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। उनीहरूको अहिले बयान प्रमाणीकरणको काम भइरहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच चलिरहेको युद्धको बाछिटा एसियामा कसरी गुन्जिरहेको छ भन्ने बुझ्न चीन र जापानका शीर्ष नेतृत्वको भ्रमणलाई हेर्न सकिन्छ। यतिखेर चिनिया राष्ट्रपति सी जिनपिङ मस्कोमा छन् भने जापानका प्रधानमन्त्री फुमियो किसिदा युक्रेनको राजधानी किभमा छन्। यी दुवै नेता कूटनीतिक विदेश भ्रमणमा छन् र युद्धको विपक्षी केन्द्रमा छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेटमा प्रधानमन्त्री किसिदाले युद्धग्रस्त युक्रेनलाई सहयोग तथा पुनर्निर्माण र मानवीय राहत कार्यमा सहयोग गर्ने आश्वासन दिएका थिए। यता मस्कोमा रहेका सीलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो नजिकको मित्र र सहयोगी भनेका छन्। चीनले ती देशको युद्धमा आफू तटस्थ रहेको दावी गर्दै आए पनि पुटिनको उक्त स्पष्टोक्तिमा कुनै प्रतिवाद नगरेर आफू रुसतर्फ झुकेको सन्देश दिएको देखिन्छ। राष्ट्रपति सीले मंगलबार चीनले रुससँगको सम्बन्धलाई प्राथमिकता दिने बताउँदै दुवै देशलाई महान छिमेकी शक्ति भनेका छन्। मस्कोका घटनाहरू हेर्दा किसिदाको समानान्तर किभको यात्राको समय आफैमा महत्त्वपूर्ण रहेको विश्लेषकहरू बताउँछन्। जापानी प्रधानमन्त्री अघोषित विदेश भ्रमणमा जानु विरलै हो र दोस्रो विश्वयुद्धपछि जापानका धेरै नेता युद्धग्रस्त मुलुक पुगेको यो पहिलो पटक हो। किसिदा मंगलबार किभ नपुगेसम्म उनको भ्रमण गोप्य राखिएको थियो। सुरक्षाका कारणले यस्तो गरिएको अधिकारीहरूले दावी गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एक दिवसीय क्रिकेटको वरीयतामा नेपालले थप सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार नेपाल एक स्थान सुधार गर्दै 15औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 16औं स्थानमा थियो। विश्वकप लिग 2 का पछिल्ला 12 खेलमध्ये 11 जित निकालेपछि नेपालले आफ्नो वरीयतामा पनि सुधार गरेको छ। 11 खेल जित्नु अघिसम्म नेपाल 19औं वरीयतामा थियो। अहिले भने ओमानलाई समेत पछि पार्दै नेपाल 15औं स्थानमा उक्लिएको छ। एक दिवसीय वरीयतामा भारत अग्रस्थानमा छ, अस्ट्रेलिया दोस्रो, न्युजिल्यान्ड तेस्रो, इङ्ल्यान्ड चौथो र पाकिस्तान पाँचौं स्थानमा छन्। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड सबैभन्दा माथि 12औं स्थानमा छ। विश्वकप सुपर लिग खेलिरहेको नेदरल्यान्ड्स चौथो स्थानमा रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सौर मन्त्रालयको जिम्मा लिएका प्रधानमन्त्री प्रचण्ड सर्वोच्चको फैसला विपरीत धमाधम रकम वितरणको निर्णय गर्दै अयोग्य लडाकुलाई रकम दिँदा राज्य कोषलाई 80 करोड भार थपिने। वैदेशिक रोजगारीमा रहेका नेपाली सामाजिक सुरक्षा कोषमा जोडिन सुरु, न्यूनतम 2002 रुपैयाँ मासिक जम्मा गरेर कोषमा आबद्ध हुन सक्ने। कर्मचारी समेतको मिलोमतोमा प्रति व्यक्ति 5 लाख रुपैयाँ लिएर तिब्बती शरणार्थीलाई सक्कली नेपाली नागरिकता, काठमाडौँ प्रशासनबाट नागरिकता बनाउने गिरोहका 5 जना पक्राउ। चीनका राष्ट्रपति सी जिनपिङ रुसमा, जापानका प्रधानमन्त्री फुमियो कासिदा युक्रेनमा, युक्रेनलाई पुनर्निर्माण र मानवीय राहत कार्यमा सहयोग गर्ने कासिदाको आश्वासन। र एक दिवसीय वरीयतामा नेपालको सुधार, ओमानलाई समेत पछि पार्दै 15औं स्थानमा उक्लियो। भारत शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो स्थानमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।